नमस्ते साथीहरू, इजरायलले हमासमाथि एट्याक गरेको छ। गाजा स्ट्रिपको एउटा हस्पिटलमाथि, जहाँ 500 जना भन्दा बढीको मृत्यु भएको छ। हमासले भनिरहेका छन् इजरायलले अट्याक गरेको होला भनेर, तर इजरायलले भनिरहेको छन् यो रकेट मिस फायर भएको छ, हमासले नै गरेको होला। तर इजरायल र प्यालेस्टाइन बीच किन यो वार हुँदैछ? र तपाईँहरू सुनिरहनु होला गाजा स्ट्रिप, हमास, वेस्ट ब्याङ्क के छन् र यस्तो कुन चाहिँ समस्या छन् जुन अरू देशहरू पनि मिलेर यो समस्याको समाधान गर्न सकिरहेको छैन। आजको भिडियोबाट बुझौँ।
Tonight, the Islamist militant
targets in Gaza. The IDF taking down.
But though Israel didn't start this war, Israel will finish it.
म्यापबाट बुझ्दाखेरि यो हो वेस्ट ब्याङ्क, यो हो गाजा स्ट्रिप, यो दुवै प्यालेस्टाइन देशको एरिया हो र यो रेड कलरको जेरुसलम हो। जेरुसलम इजरायलको क्यापिटल छन्। जेरुसलमको कारणले नै मुस्लिम, जुज र क्रिस्चियन बीच वार हुने गर्दछन्। इजरायल र प्यालेस्टाइन देशको वार धेरै पहिलादेखि नै चलिरहेको छन्। यो वारलाई डिपली बुझ्न धेरै नै जरुरी छ। 1047 बिसीमा किङडम अफ इजरायल हुने गर्थ्यो। यस समयमा यो एरियामा धेरै जुजहरू बस्न गर्थ्यो, जसलाई किङ अफ सोलोमन भन्थ्यो। किङ सोलोमनले जेरुसलमको एरियामा फर्स्ट टाइम टेम्पल बनाउँछ, जसको नाम टेम्पल अफ माउन्ट थियो। यो टेम्पलमा जुजहरू पूजा गर्थ्यो। त्यसपछि 586 बिसीमा बाबिलोनियन आउँछ, फर्स्ट टेम्पललाई भत्काइदिन्छ। फेरि पर्सियन आउँछ, फर्स्ट टेम्पल बनाउँछ, फर्स्ट टेम्पलको नाम सेकेन्ड टेम्पल राखिदिन्छ। त्यसपछि रोमन एम्पायर आउँछ, सेकेन्ड टेम्पललाई पनि भत्काइदिन्छ। र यो देखेर ज्युसहरू अरू कन्ट्रीमा जान थाल्छ र जुन ज्युसहरू गएको हुँदैन त्यो फ्यामिलीमा जिसस क्राइस्टको जन्म हुन्छ। जिसस क्राइस्टलाई बिस्तारै बिस्तारै ठुलो हुँदै गएपछि जिस धर्म छोडेर एउटा छुट्टै क्रिस्चियन धर्मको स्टार्ट गर्छ र स्टार्ट गरेको केही वर्षपछि क्रिस्चियन धर्म बिस्तारै बिस्तारै पपुलर नै हुँदै गइरहेको थियो। तर यो देखेर ज्युसहरूलाई राम्रो लागिरहेको थिएन र एक दिन जिसस क्राइस्टलाई जेरुसलमको एरियामा लगेर झुन्डाएर मारिदिन्छ। सबै राम्ररी नै चलिरहेको हुन्छ। त्यसपछि 306 एडी आउँछ, किङ क्लोरसको मृत्यु हुन जान्छ। यही समयमा नै किङ क्लोरसको छोरा कन्स्टेन्टाइन the ग्रेटले रोमन एम्पायरको किङ बन्छ र यसलाई क्रिस्चियन धर्म धेरै नै मन पर्न थाल्छ। यो फर्स्ट राजा हुन्छ जुन आफ्नो धर्म छोडेर क्रिस्चियन धर्ममा कन्भर्ट हुन्छ र क्रिस्चियन धर्ममा कन्भर्ट भइसकेपछि जिसस क्राइस्टलाई मारेको थियो ज्युसहरू, त्यसको एगेन्स्ट प्रोटेस्ट गर्न थाल्छ, विभिन्न किसिमको भेदभाव गर्न थाल्छ। यो देखेर ज्युसहरूलाई आफ्नो देश छोड्न बाध्य हुन्छ। स्पेसली युरोपतिर जान्छ, किनभने युरोप नजिक हुन्छ। जुन ठाउँमा जिसस क्राइस्टलाई मारेको थियो त्यो ठाउँमा कन्स्टेन्स the ग्रेटले चर्च अफ होली बनाएको थियो र केही समयपछि 328 एडीमा रोमन एम्पायरको हार हुन जान्छ र अरब आर्मी अफ उबर आएको थियो, जसले टेम्पल अफ माउन्टको एरियामा अल-अक्सा मस्जिद बनाउँछ। अल-अक्सा मस्जिद मुस्लिमहरूको लागि यति इम्पोर्टेन्ट छ कि मक्का मदिनापछि तेस्रो मुस्लिमहरूको लागि पवित्र स्थल मानिन्छ। जेरुसलमको एरियामा ज्युजहरूको लागि वेस्टर्न वाल हुन्छ, जुन रोमन एम्पायरले भत्काएको थियो। आज पनि त्यो वालको अगाडि गएर ज्युजहरूले पूजा गर्ने पर्छ हुन्छ। मुस्लिमको अल-अक्सा मस्जिद भयो र क्रिस्चियनको लागि चर्च भयो। त्यही भएर तिनटै धर्मले यो ठाउँ लिन चाहन्छ। जुन ज्युजहरू प्यालेस्टाइन छोडेर युरोप गएका हुन्छ त्यो आफ्नो देशमा फेरि फर्कन चाहन्थ्यो, किनभने सिटिजन पनि थिएन र रिफ्युजी बस्न परिरहेको थियो। युरोपियनहरूको भेदभाव सहन सकिरहेको थिएन। त्यही भएर सबै ज्युजहरू मिलेर एउटा उद्देश्य बनाउँछ, जसको नाम जियोनिजम थियो। यसको मेन टार्गेट थियो सबै ज्युजहरू मिलेर फेरि आफ्नो देश फर्कन पाउने। त्यसपछि 1941मा वर्ल्ड वार वान सुरु हुन्छ ब्रिटिस र जर्मनी बिच, र ब्रिटिसको सपोर्ट हुन्छ फ्रान्स, युके, रसिया र ज्युजहरू पनि हुन्छ, किनभने ज्युजहरूलाई आफ्नो छुट्टै एउटा देश चाहन्थ्यो। र अर्कोतिर हुन्छ जर्मनी र ओटोमन एम्पायर। ब्रिटिसले ज्युजहरूलाई एउटा डिक्लेरेसन लेखेको थियो, जसको नाम बाल्फोर डिक्लेरेसन थियो। यो बाल्फोर डिक्लेरेसनमा लेखेको थियो ज्युजहरूलाई म आफ्नो तर्फबाट हेल्प गर्छु प्यालेस्टाइन देशको एरियामा ज्युजहरूको लागि छुट्टै देश बनाउनको लागि। र 1918मा वर्ल्ड वार वान सकिन्छ र ब्रिटिसको जित हुन जान्छ। ब्रिटिसहरूले प्यालेस्टाइनको एरियामा शासन गर्न थाल्छ। जुन ज्युजहरू अरू कन्ट्रीमा गएको हुन्छ, स्पेसली युरोपमा, त्यो ज्युजहरूलाई प्यालेस्टाइनको एरियामा बोलाउन थाल्छ। तर यो देखेर अरब देशहरू खुसी थिएन, किनभने अरब देशहरू प्यालेस्टाइनको एरियालाई पनि अरब देश बनाउन चाहन्थ्यो। फेरि 1913मा वर्ल्ड वार टू सुरु हुन्छ। यो वर्ल्ड वारमा ज्युसहरूले पनि फेरि ब्रिटिसलाई सपोर्ट गर्छ।
र अर्कोतिर हुन्छ जर्मनी र अरब देशहरू। फेरि ब्रिटिसको जित हुन जान्छ र ब्रिटिसले जितिसकेपछि जुजहरूलाई ठुलो आश हुन्छ कि जुजहरूको लागि छुट्टै देश बनाइदिन्छ भनेर। ब्रिटिसले जुस र अरब देशहरू बिच जुन दिन प्रतिदिन धर्मको विरुद्ध बढिरहेको छन्, त्यो देखेर प्यालेस्टाइन देश छोड्छ र यो जिम्मेवारी युनाइटेड नेसन अर्गनाइजेसनलाई दिन्छ। त्यसपछि युनाइटेड नेसन अर्गनाइजेसनले जुज र अरबीहरूको लागि छुट्टै छुट्टै स्टेट बनाइदिन्छ र 1948मा जुजहरूको लागि इजरायल देश एउटा छुट्टै बन्छ।
ישראל היא מדינת ישראל.
Israel देश बनेको एक दिन मात्र भएको थियो, पाँचवटा अरब देशहरूले एट्याक गरिदिन्छ, जोर्डन, सिरिया, लेबनन, इजिप्ट र साउदी अरेबिया। फेरि केही वर्षपछि 1964मा प्यालेस्टिनीहरूले आफ्नो देश छुट्टै चाहन्थ्यो। त्यही भएर प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसन PLO स्थापना गर्छ। यसको मेन उद्देश्य थियो आफ्नो देशको आजादीको लागि लड्नु थियो। तर अमेरिका र इजरायल देशले पिएलओले एउटा आतङ्कवादी अर्गनाइजेसन भन्थ्यो। 1993मा इजरायललाई एउटा राम्रो प्रेसिडेन्ट मिलेको थियो, जसको नाम इजाक रबिन थियो। इजाक रबिनको अनुसार पिएलओ एउटा राम्रो अर्गनाइजेसन हो, त्यो आफ्नो देश मात्र चाहन्छ। त्यही भएर दुवै देशहरू बिच ओस्लो अकर्ड सम्झौता हुन्छ।
If you're even remotely familiar with Israel and Palestine, then you've probably seen this.
प्यालेस्टाइनलाई West bank र गाजा स्ट्रिपको एरिया दिने र पिएलओको लिडरलाई प्रेसिडेन्ट बनाउने अनि दुवै देश शान्तिसँग बस्ने भनेर एग्रिमेन्ट साइन गर्छन्। त्यही भएर इजरायलको प्रेसिडेन्ट र पिएलओको लिडरलाई नोबेल पिस प्राइज दिन्छ। त्यसपछि फिलिस्टिनियनहरूलाई लागिरहेको थियो अब देशमा शान्ति हुन्छ, तर इजरायलले त्यसपछि एग्रिमेन्ट गरेको केही पनि फलो गरेन र गाजा स्ट्रिपको एरियामा इजरायलीहरू गएर बस्न थाल्यो। यो देखेर फिलिस्टिनियनहरूले पिएलओलाई भन्न थाल्यो, इजरायलसँग कम्प्रोमाइज गरेर देश डुबायो। यहाँबाट इन्ट्री हुन्छ हमास ग्रुपको। हमास ग्रुपले पिएलओलाई भन्न थाल्यो, इजरायलसँग धेरै नै कम्प्रोमाइज भयो, अब हुँदैन, अब हाम्रो मेन उद्देश्य हुन्छ इजरायललाई नक्साबाट मेटाउनको लागि। त्यसको 3 वर्षपछि 1996मा हमास ग्रुपले फर्स्ट टाइम एट्याक गर्छ इजरायलको बसमाथि बमले, जसमा 45 जनाको मृत्यु हुन जान्छ। त्यसपछि फिलिस्टिनको जनता र इजरायलको जनताहरू बिच भेदभाव हुन थाल्यो। त्यसको 5 वर्षपछि 2002मा ठुलो मात्रामा भाइलेन्स देख्न मिलेको थियो। त्यसपछि अहिलेसम्म पनि भाइलेन्स भइ नै रहेको हुन्छ। तर क्वेसन अहिले पनि छ, जेरुसलेमको एरिया कसको हो र यो एरियाबाट जग्गा कसले पाउने भनेर। त्यही भएर अहिले पनि यो वार भइरहेको छन्। यो वारको समस्याको समाधान के हुन सक्छ, तल कमेन्टमा भन्न सक्नुहुन्छ। धन्यवाद।